Okay, good morning everybody. आज चाहिँ हाम्रो सीए फाउन्डेसनको अकाउन्ट्सको chapter number 4 ledger accounting and double इन्ट्रीको चाहिँ आज क्लास नम्बर 5 हो हैन। सो आजको लगभग सबै कन्सेप्ट हामीले गरिसक्यौँ, जति पनि टपिक छ त्यो सबै कन्सेप्ट हामीले गरिसक्यौँ। सो आज चाहिँ हामीले क्वेसनहरू गर्छौँ है। सो क्वेसनहरूमा चाहिँ हामीले एमसिक्यूबाटै स्टार्ट गर्छौँ। तपाईँहरूको एक्जाममा आउन सक्ने थियो यो एमसिक्यू पनि गर्छौँ र थ्योरिटिकल क्वेसन पनि गर्छौँ, सब्जेक्टिभ क्वेसन पनि। सो यहाँ हेर्नुहोस् है सबैजना, एकैछिन एकैछिन ल। सो सबैजनाले यो माथिको क्वेसन पढ्नुहोस् त, यो माथिको क्वेसन पढ्नुहोस् र त्यसपछि एन्सर दिनु होला। के छ त? Answer the following question. The credit side of a journal entry may increase sales, increase expenses, decrease trade payables, increase trade payables. के हुन्छ सबैजना? The credit side of the journal entry may increase sales, increase expenses, decrease trade payables, increase trade receivables. के हुन्छ? ए इन्क्रिज सेल्स हो, दुवैजना लक गरिदिने। ओके, एकदम सही कुरा हो, लक गरिदिने, ठ्याक्कै लक गरिदिने। यस, ओके, एकदम सही कुरा हो हैन। ल बी नम्बर, यहाँ हेर्नुहोस्, क्रेडिट साइड भनेको इन्क्रिज एक्सपेन्सेस गर्छ त गर्दैन, डेबिट साइडले गर्छ हैन। किन गर्दैन अरूको म भन्दैछु। ए भनेको क्रेडिट साइडमा सेल्स हुन्छ है। सो त्यही भएर यहाँ जस्तै यो प्रफिट एन्ड लस छ भनेपछि, प्रफिट एन्ड लस एकाउन्ट छ भनेपछि यता क्रेडिट साइड भयो, यता डेबिट साइड भयो, यता भनेको पर्चेजहरू हुन्छ, यता भनेको सेल्सहरू हुन्छ, जति पनि इन्कम भएको हुन्छ हैन त्योहरू यता रेकर्ड भएको हुन्छ, यता जति पनि एक्सपेन्सेस छ त्यो सबै यता रेकर्ड भएको हुन्छ हैन। सो त्यो कुरा हो। So increase sales, yes, credit साइडले के गर्छ त? सेल्स इन्क्रिज गर्छ। इन्क्रिज एक्सपेन्सेस गर्छ त? यो गर्दैन। डिक्रिज ट्रेड पेएबल्स गर्छ त? ट्रेड पेएबल्स भनेको के हो त? त्यो पनि क्रेडिट हो हैन। सो क्रेडिट साइडले इन्क्रिज नै गर्ने हो, सो यो पनि हुँदैन। इन्क्रिज ट्रेड रिसिभेबल गर्छ त? ट्रेड रिसिभेबल भनेको के हो त? डेबिट हो। सो के अरे क्रेडिट साइडमा त त्यो झन् घट्नुपर्ने हो। सो त्यही भएर के हुन्छ त? इन्क्रिज सेल्स हुन्छ। ओके, सो सबै बाँकी पनि अरू हेर्नु होला। र त्यसपछि चाहिँ ए भन्नाले एउटै हेरेर कहिले पनि एन्सर नदिने, चारैवटा हेर्ने, किनकि उस्तै उस्तै एन्सर दिएको हुन्छ कहिलेकाहीँ चाहिँ हैन। सो त्यही भएर कुन बेस्ट एन्सर हुन्छ त्यसलाई सेलेक्ट गर्ने। ओके, बी नम्बर पढ्नुहोस्, बी नम्बर सबैजनाले पढ्नुहोस्, सक्यो भने चाहिँ भन्नुहोस् अनि स्टार्ट गर्छ। ओके, यहाँ हेर्नुहोस्, 2 number, the general ledger A is the record of all transaction not directly recorded by the computerized accounting system. General ledger भनेको के हो त? Is the record of all transactions not directly recorded by the computerized accounting system. यो हो त, यो हो जुन कम्प्युटराइज एकाउन्टिङ सिस्टमले रेकर्ड गर्दैन त्यसलाई जेनरल लेजर भन्छ, होइन यसलाई भन्दैन। B number, is used to record only transactions related to receivables. यो हो त लेजर हैन, यो जेनरल लेजर हो त, खालि रिसिभेबल्सको मात्र लिन्छ होइन। जेनरल लेजर्समा के आउँछ? सबै आउँछ, हो कि होइन? सी नम्बरमा is used to record only transactions related to payables. Receivables payables भनेको त पर्सनल अकाउन्ट भइहाल्यो हैन, जोसँग खरिद गरेको छौँ उधारोमा, जोसँग बिक्री गरेको छौँ उधारोमा, सो तिनीहरूको पेएबल्स रिसिभेबल्स आउँछ हैन। तर जेनरल लेजर्समा त सबै आउँछ, टोटल ब्यालेन्स सबै आउँछ। सो त्यही भएर D number is the record of all of an entity's financial transaction. के यो हो? यस, डी हो। Is the record of all of an entity's financial transaction. General ledger भनेको हामीले के पढेको थियौँ त? जस्तै कतिवटा लेजर हुन्छ? तिनवटा लेजर हुन्छ, जेनरल, रिसिभेबल, पेएबल, हो कि होइन? सो पेएबलमा के आउँछ त? हामीले कुनै पनि क्रेडिटमा सामान किनेको छौँ भनेपछि त्यो भनेको पर्सनल अकाउन्टहरू, खाताहरू खोल्ने, कसलाई कति पे गर्नु छ भनेर त्यो पेएबल लेजर भइहाल्यो। रिसिभेबलमा के हुन्छ त? हामीले कोहीसँग त्यो बिक्री गरेको छौँ होइन, उधारोमा बिक्री गरेको छौँ, सो को कोसँग पैसा कति लिनु छ ती सबैको पर्सनल अकाउन्टहरू खुल्छ र त्यो सबैमा एकाउन्टिङ गर्छौँ हामीले, र त्यो सबैको टोटल के हुन्छ त? जेनरल लेजरमा जान्छ। जेनरल लेजरमा सबै इन्ट्री आउँछ, सबैको टोटल आउँछ, त्यो कुरा हो होइन। अल्टिमेटली जाने भनेको जेनरल लेजरमा हामीले भनेको थियौँ। सो त्यही भएर D number is the record of all of an entity's financial transaction. Okay, general ledger सजिलो छ। सी नम्बर, 3 नम्बर हेर्नुहोस्। In a T account a debit entry would be made in the left hand side right hand side. कुन साइडमा हुन्छ debit entry? In the T account a debit entry would be made in the left hand side कि right hand side? Debit entry, debit entry, debit entry कुन साइडमा हुन्छ, लेफ्ट साइड कि राइट साइड? यस, हामीले यो टी एकाउन्ट बनाउँदाखेरि के भन्छौँ, यतातिर डेबिट यतातिर क्रेडिट। सो यो भनेको हाम्रो लेफ्ट ह्यान्ड साइड भयो, यो भनेको हाम्रो राइट ह्यान्ड साइड भयो हैन। ओके, सो त्यही भएर जहिले पनि अब यतातिर त फेरि उल्टो त्यो होला हैन, यहाँ म ठ्याक्क यो क्यामेरामा अपोजिट भएको हुनाले हैन। सो त्यही भएर जहिले पनि टी एकाउन्टमा के हुन्छ त, लेफ्ट ह्यान्ड साइड भनेको डेबिट हुन्छ, राइट ह्यान्ड साइड भनेको क्रेडिट हुन्छ। ओके, मेरो लेफ्ट, तपाईँहरूको लेफ्ट होइन, मेरो लेफ्ट है। ओके, र जहिले पनि अब आफूले बनाउँदाखेरि आफ्नो लेफ्ट है। सो त्यही भएर ओके, सो जहिले पनि राइट ह्यान्ड साइडमा चाहिँ क्रेडिट हुन्छ, लेफ्ट ह्यान्ड साइडमा चाहिँ डेबिट हुन्छ है। एकदमै सिम्पल छ। 4 number, a debit entry in a T account will A decrease an assets. के डेबिट इन्ट्रीले एसेट्स डिक्रिज गर्छ? All assets and expenses are debit भनेको एसेट्स र एक्सपेन्सेसले डेबिटलाई इन्क्रिज गर्छ, हो कि होइन? हामीले रुल्स पढेको थियौँ, all expenses and all assets and expenses are debit भनेपछि एसेट्स किन्यो भने डेबिट इन्क्रिज भयो, एक्सपेन्सेस गर्यो भने डेबिट इन्क्रिज भयो। Yes, so a debit entry in a T account will A decrease an assets. यो हो त, एसेट्सलाई डिक्रिज गर्छ? होइन होइन, इन्क्रिज गर्छ। यस यस। बी नम्बरमा decrease an expenses, expenses decrease गर्छ? होइन, एक्सपेन्सेस त इन्क्रिज गर्छ हैन। C number increase a liability, liability increase गर्छ? होइन होइन होइन, यो त हुँदै होइन। डी नम्बर डिक्रिज क्यापिटल, कुन हुन्छ त? कुनै पनि होइन, कुन हुन्छ? D decrease capital. यस, पक्का डी नै हुन्छ। यस, एकदम सही भन्नुभयो। जस्तै कुनै पनि किन डिक्रिज क्यापिटल हुन्छ सर, यो अलि म्याच भएन मजाले हैन। यस, एक्ज्याक्टली म्याच भएन। यसले के भनेको छ, जस्तै कुनै पनि डेबिट इन्ट्री गर्नुहुन्छ भनेपछि के हुन्छ त, एउटा कुरा त क्यापिटल डिक्रिज हुन्छ। क्यापिटल कसरी डिक्रिज हुन्छ, जस्तै तपाईसँग 2 लाख रुपियाँ छ क्यापिटल पुँजी भनेपछि मानौ तपाईँले एसेट्स किन्नुभयो हैन, ल्यान्ड किन्नुभयो 1 लाखको भनेपछि यो तिनटा माथिको कुनै पनि मिल्दैन हैन। जस्तै डिक्रिज एन्ड एसेट्स, एसेट्स पनि इन्क्रिज भएको छ हैन, डिक्रिज एन्ड एक्सपेन्सेस, एक्सपेन्सेस पनि इन्क्रिज भएको छ, इन्क्रिज ए लाइबिलिटी, लाइबिलिटी पनि इन्क्रिज भएको छैन किनकि क्यासमा हामीले पेमेन्ट गरिदिएको छौँ है। सो त्यही भएर के यसले क्यापिटल घटाएको छ त, क्यासमा पेमेन्ट गर्यो भने पहिला 2 लाख थियो, अब 1 लाख मात्रै भयो क्यापिटल, हो कि होइन? किनकि 1 लाखको सम्पत्ति हामीले किनिहाल्यो। सो त्यही भएर डिक्रिज क्यापिटल यो बेस्ट एन्सर हुन्छ। कुरा बुझ्नुभयो? माथिको सबै एन्सर भनेको रङ छ, तर यो डिक्रिज क्यापिटल भनेको ठ्याक्क म्याच भएको छैन, तर यो हुन्छ हैन। कुरा बुझ्नुभयो? यस, यसरी कन्फ्युज गरिदिन्छ, नत्र अब जेनरली हेर्छ होइन यो पनि त होइन नि, डिक्रिज क्यापिटल पनि गर्दैन। यसरी हेर्दाखेरि चाहिँ हामीले कन्सेप्ट बुझेको छ डिक्रिज क्यापिटल चाहिँ गर्छ। किन? किनकि जति पुँजी छ त्यहीँबाट त तपाईँले खर्च गर्नुहुन्छ, त्यहीँबाट त तपाईँले एसेट्स किन्नुहुन्छ नि त होइन। All assets and expenses are debit भनेपछि एसेट्स किन्यो भने डेबिटमा गयो, एक्सपेन्सेस गर्यो भने डेबिटमा गयो भनेपछि त्यो त क्यापिटललाई डिक्रिज भएको नि, एसेट्स किने पनि क्यापिटल डिक्रिज हुन्छ, एक्सपेन्सेस गरे पनि तपाईँको क्यापिटल डिक्रिज हुन्छ। ओके, कुरा बुझ्नुभयो सबैजनाले? यस। सो तपाईँको एक्जाममा चाहिँ 60% एमसिक्यू हुन्छ भनेपछि कन्फ्युजिङ क्वेसनहरू तपाईँले धेरै हेर्न पाउनुहुन्छ। सो कन्सेप्ट क्लियर राख्यो भने चाहिँ एकदमै सजिलो भइहाल्छ हैन, त्यस्तो गाह्रो चाहिँ हुँदैन। ओके, सो तपाईँहरूले एन्सर हेरेर त भन्नुभएको होइन नि, कसैले एन्सर त हेरेर भन्नुभएको होइन नि? छैन है, छैन। ओके, धेरै राम्रो। ओके, छैन भनेपछि धेरै राम्रो। ओके, छ भनेपछि अबदेखि नहेर्ने है, कन्सेप्ट बुझ्न ट्राई गर्ने, एन्सर आफैले भन्न ट्राई गर्ने। गलत भयो भने के छ, केही छैन, झन् कन्सेप्ट बुझिन्छ होइन। गलत भयो भने किन गलत भयो भनेर कन्सेप्ट बुझिन्छ झन्। Okay, so 5 number, a credit entry in a T account will a credit entry of T account होइन। क्रेडिट इन्ट्री भनेको यतातिर जुन क्रेडिट हुन्छ त्यो इन्ट्रीको कुरा गर्दैछ। A credit in a T account A decrease an assets, के एसेट्स डिक्रिज गर्छ क्रेडिट इन्ट्रीले? एसेट्स डिक्रिज गर्छ क्रेडिट इन्ट्रीले? क्रेडिट इन्ट्रीले एसेट्स डिक्रिज गर्छ? यस, एसेट्स डिक्रिज गर्छ हैन। क्रेडिट इन्ट्री भनेको के हो, जस्तै सेल अफ एसेट्स तपाईँले गर्नुभयो भने त्यो एसेट्सबाट घट्छ त्यो हैन। जस्तै कुनै पनि एसेट्स मानौ तपाईँले सेल गर्नुभयो है, इक्जाम्पलको लागि, example sale of vehicle मानौ अब 50,000को तपाईँले 50,000मा भेहिकल सेल गर्नुभयो। यसको इन्ट्री के हुन्छ? Cash account debit, cash account debit 50,000 to vehicles account, vehicle account 50,000। यसको मिनिङ के हो त? तपाईसँग 50,000 त आयो क्यास, तर तपाईँको जुन भेहिकल छ त्यो डिक्रिज भयो। भेहिकल डिक्रिज भयो भने के हुन्छ त? 50,000। एसेट्स किन्ने बेला हामीले के गर्छौँ त? Vehicle account debit to cash account, हैन? सो भेहिकलमा 50,000 आएको हुन्छ र क्यासमा 50,000 गएको हुन्छ। अब त बेचेको छौँ भनेपछि सेल के अरे क्यास अकाउन्ट डेबिट 50,000, अब क्यास आयो र भेहिकल घट्यो, हैन? डेबिट क्रेडिट घट्यो, सो 50 50,000 निल भयो, हैन? सो त्यस्तो। सो त्यही भएर सबसे सुरुमा डिक्रिज एन्ड एसेट्स भनेको यस सर, एसेट्स त डिक्रिज हुन्छ। बी नम्बर हेरौँ अब। B number increase and expenses, यो क्रेडिट इन्ट्रीले एक्सपेन्सेस इन्क्रिज गर्छ त? गर्दैन, एक्सपेन्सेस त डिक्रिज गर्छ, हो कि होइन? किनकि all income yes decrease गर्छ एकदम है। इन्कमहरू जाने हो क्रेडिटमा, होइन? So yes, so all income and liabilities are credit हुन्छ, होइन? सो त्यही भएर सो इन्क्रिज एन्ड एक्सपेन्सेस यो हुँदैन, गलत हुन्छ। सी नम्बर डिक्रिज ए लाइबिलिटी होइन, लाइबिलिटी त इन्क्रिज गर्छ, होइन? All income and liabilities are credit, so त्यही भएर लाइबिलिटिज पनि इन्क्रिज गर्छ, एक्सपेन्सेस पनि के अरे एक्सपेन्सेस पनि डिक्रिज गर्छ। सो त्यही भएर यो दुवै कुनै पनि हुँदैन। D number decrease capital, capital decrease गर्छ त होइन, यसले त इन्क्रिज गर्छ, हो कि होइन? यस, सो त्यही भएर यो पनि हुँदैन है। सो 5 नम्बर सबसे टपको। त्यसपछि 6 नम्बर हेरौँ है। When a credit customer pays an invoice for NRS 1,01,700, होइन, इन्क्लुडिङ भ्याट, के भनेको छ? When a credit customer, होइन, तपाईँको क्रेडिट कस्टमर छ जसलाई तपाईँले उधारोमा बेच्नु भएको छ है। सो क्रेडिट कस्टमर भनेको के हो त? जोसँग क्रेडिट कस्टमर छ है, क्रेडिट सप्लायर भएको भए तिनीहरूसँग हामीले उधारोमा किनेको हुन्थ्यो। यो कुरा चाहिँ बुझ्नुहोस् है। क्रेडिट कस्टमर छ, कस्टमर भनेको के हो त? तिनीहरूसँग हामीले पेमेन्ट रिसिभ गर्नुपर्ने हुन्छ, हो कि होइन? हाम्रो कस्टमर हो भन्नाले हामीले बेचेको होला तिनीहरूलाई। यहीँ क्रेडिट सप्लायर भएको भए हामीले तिनीहरूसँग किनेको हुन्थ्यो। सो यहाँ तपाईँको कन्फ्युजन चाहिँ नरहोस् है। सप्लायर भनेको जोसँग हामीले किन्छौँ, कस्टमर भनेको जसलाई हामीले बेच्छौँ। सो क्रेडिट कस्टमर छ भनेपछि जसलाई हामीले उधारोमा बेचेको होला तिनीहरूसँग पैसा रिसिभ गर्नुपर्ने होला, okay. So when a credit customer pays an invoice for NRS 1,01,700, कतिको इन्भोइस पे गर्यो त? 1,01,700 को इन्भोइस पे गर्यो, including VAT at the rate 13% होइन, 13% भ्याट इन्क्लुड गरेर 1,01,700 रुपियाँ पेमेन्ट गरेको छ। So the credit entry in a VAT ledger accounts will be, कति क्रेडिट इन्ट्री हुन्छ भ्याटमा? सो यहाँ NRS 1,01,700, B number 90,000, C number 11,700, D number nil. कति हुन्छ त? डी नम्बर कति हुन्छ? कति हुन्छ? सबैजना आफ्नो दिमाग लगाउनुहोस् है। When a credit customer pays an invoice है, पेज एन इन्भोइस भनेको जुन बेला क्यास पे गर्यो है, पेज एन इन्भोइस भनेको जुन बेला इन्भोइस इस्यु त्यो क्यास पेमेन्ट गरेको छ, इन्भोइस पहिल्यै इस्यु गरेको छ, क्यास पछि पेमेन्ट गरेको छ, किनकि क्रेडिट कस्टमर छ। इन्भोइस भनेको पहिल्यै जुन बेला सेल भएको हुन्छ त्यही बेला इन्भोइस क्रिएट गरिसकेको हुन्छ। स्टेप बुझ्नुहोस् है। क्रेडिट कस्टमर छ, हुँदैन नि, हुँदैन, निल हुन्छ। एकदम सही कुरा भन्नुभयो। किन निल हुन्छ यतातिर बुझौँ है। जस्तै क्रेडिट कस्टमर छ, तपाईँले कसैलाई बेच्नुभयो उधारोमा भनेपछि इन्भोइस आज इस्यु गर्नुहुन्छ कि जुन दिन पे गर्छ त्यो दिन इस्यु गर्नुहुन्छ? बिल कहिले बनाउनुहुन्छ? इन्भोइस इस्यु भएको बेला टाइममा इन्ट्री हुन्छ। एकदम सही कुरा। बिल त आज सेल गर्नु भएको छ भने आज बिल बनाउनुहुन्छ र 30 दिनपछि पेमेन्ट गर्छ तिनीहरूले मानौ। सो त्यसपछि इन्भोइस त आजै बनायो भने भ्याटको इन्ट्री त आजै गरिहाल्नुहुन्छ होइन, बिलमै त तपाईँले भ्याट इन्ट्री गर्नुहुन्छ नि त होइन। यति भ्याट छ भनेपछि हामीले पेमेन्ट गर्छौँ, त्यही त हिजो भ्याटमा पढेको होइन। जुन बेला बिल बनाउनुहुन्छ तपाईँको दायित्व भइसकेको हुन्छ कि तपाईँले भ्याट अब तिर्नुपर्छ, आइआरडीलाई बुझाउनुपर्छ होइन। यदि कुनै कस्टमरले पैसा तिरेन भनेपछि त्यो तपाईँको एक्सपेन्सेसमा जान्छ, तपाईँले फेरि भ्याट रिटर्न पाउनुहुन्न कि यो कस्टमरले पे गरेन मैले पनि पे गर्दिनँ भनेर त्यो भन्न पाउनु, त्यो तपाईँको दायित्व हुन्छ। सो त्यही भएर a credit customer pays an invoice for NRS 1,01,700 including VAT at the rate 13%।
इन्भोइस इस्यु गर्ने बेला नै तपाईँले 13%को बिल बनाएर पठाइसक्नुभयो। अब यसले जुन बेला पे गरेको छ त्यो बेला त भ्याटको इन्ट्री गर्ने हो त? गर्ने होइन नि त, भ्याटको इन्ट्री भइसक्यो। यो बेला त हामीले आफ्नो पैसा जति खर्च भएको छ त्यो भ्याटमा त्यो हामीले राखिहाल्ने हो। ओके, सो त्यो कुरा हो। So the credit entry in the VAT ledger accounts will be at the invoice time, होइन? सो त्यही भएर यो पनि हुँदैन, बी पनि हुँदैन, सी पनि हुँदैन, डी को निल हुन्छ। ओके, सो कतिजनाले यस एकुरल कन्सेप्ट एकदम सही भन्यो, एकुरल कन्सेप्ट। अब कतिजनाले यसमा के मिस्टेक गर्न सक्छ भनेपछि ए सरले भन्नुभएको थियो 1,01,700 डिभाइडेड बाई यो भ्याट इन्क्लुडेड छ भनेपछि 113% इन्टु 13% है गरेर यतिको चाहिँ इन्ट्री हुन्छ भनेर क्रेडिटमा यसरी क्यालकुलेट गर्छ। यसरी क्यालकुलेट गर्दा कति आउने रहेछ हेरौँ त, 1,01,700 डिभाइडेड बाई 113 इन्टु 13 भनेपछि 11,700 आउने रहेछ। सो धेरैजनाले फेरि यो टिक गरिदिन्थ्यो, हो कि होइन? ठ्याक्क 11,700 आउँछ 13% त्यसरी गरेर। सो धेरैजनाले यो टिक गरिदिन्थ्यो, तर यो हुँदैन। ओके, यहाँ क्वेसन नै कन्फ्युजिङ पारामा सोधेको छ। ओके, कुरा बुझ्नुभयो कि सबैजनाले कुरा बुझ्नुभयो? सो यो निल हुन्छ। यस है, म यहाँ लेखिदिन्छु, entry is made at the invoice time when sale is occurred. Sale is occurred. Not no entry is made at cash received time. Okay, त्यो कुरा। त्यसपछि 7 नम्बर हेरौँ, early settlement discounts received from supplier will, हैन? Early settlement discounts, early settlement discount भनेको याद भयो, जसलाई हामीले डिस्काउन्ट दिएको थियौँ भन्नाले डेट दिएको थियौँ भन्नाले 10 दिनभित्र तपाईँले पेमेन्ट गर्नुभयो भने जसलाई उधारो बेचेको छौँ र त्यसलाई हामीले एउटा अफर दिएको छौँ, 10 दिनभित्र तपाईँले पेमेन्ट गर्नुभयो भने यति डिस्काउन्ट पाउनुहुन्छ, नत्र तपाईँले फुल प्राइस पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यो भनेको अर्ली डिस्काउन्ट सेटलमेन्ट, हैन? So early settlement discount received from supplier will decrease purchase. Receive from supplier, सप्लायरले हामीलाई दिँदैछ है अर्ली सेटलमेन्ट डिस्काउन्ट भन्नाले सप्लायरले हामीलाई अफर, सप्लायर र कस्टमरमा एकदम ध्यान दिएर पढ्नु होला है, ठ्याक्क क्वेसन र एन्सर तपाईँको अपोजिट हुन सक्छ यदि त्यो कुरा ठ्याक्क छुट्याउन सक्नु भएन भने। ओके, सो सप्लायरको कुरा, early settlement discount receive from supplier, सप्लायरले हामीलाई अर्ली सेटलमेन्ट डिस्काउन्ट दिएको छ भनेपछि हामीले उधारोमा किनेको छौँ, हामीसँग अप्सन छ कि यति दिनभित्र पेमेन्ट गरिदियो भने डिस्काउन्ट हुन्छ, नत्र फुल प्राइस पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यो हामीसँग त्यो छ। So A number, early settlement discount received from suppliers will decrease purchase. Purchase decrease गर्छ, पर्चेज डिक्रिज गर्छ, पर्चेज डिक्रिज गर्छ कि गर्दैन? पे गरेको प्राइस डिक्रिज हुन्छ, गर्छ, एकदम सही भन्नुभयो हैन। किन पर्चेज डिक्रिज हुन्छ भनेपछि जस्तै तपाईँले अब 1 लाखको सामान 90,000 मात्र पेमेन्ट गर्नुभयो डिस्काउन्टमा, एउटा सप्लायरले के भने म इक्जाम्पल दिँदैछु हैन, इक्जाम्पल जस्तै supplier gave early settlement discount है 1 लाख डिस्काउन्ट 10% भनेपछि if paid within 10 days, within 10 days भनेपछि तपाईँले डिस्काउन्ट लिनुभयो 90,000, पेड 90,000 within 10 days। तपाईँले 90,000 डिस्काउन्ट लिएर 90,000 पेमेन्ट गर्नुभयो, तपाईँले पर्चेस कति रेकर्ड गर्नुहुन्छ? प्रफिट एन्ड लसमा गएर कति पर्चेस गर्यो भनेर रेकर्ड गर्नुहुन्छ। 90,000को पर्चेस गर्यो भनेर त्यही रेकर्ड गर्नुहुन्छ, हो कि होइन? हामीले अस्ति पनि के डिस्कसन गरेको थियौँ, कुनै पनि सामान किन्दाखेरि चाहिँ हामीले डिस्काउन्टको भ्यालु राख्दैनौँ, ट्रेड डिस्काउन्ट त आउँदै आउँदैन। र अर्को भनेको जुन तपाईँको क्यास डिस्काउन्ट हुन्छ त्यो पनि हामीले यो क्रेडिट इन्भोइसद्वारा चाहिँ ठ्याक्क फर्काइहाल्छौँ। ओके, सो जतिको एक्चुअलमा पर्चेज गरेको छ, जति पेमेन्ट गरेको छ त्यति नै पर्चेजको इन्ट्री हुन्छ, त्यति नै सेलको इन्ट्री हुन्छ, जति नेट एमाउन्ट छ। ओके, सो त्यो कुरा हो। सो यसको इन्ट्री के हुन्छ त? Purchase account debit to cash account. हुन त यसको इन्ट्री भनेको त पहिला पेएबलको इन्ट्री हुन्छ, त्यसपछि पर्चेज, त्यसपछि यो क्यासको इन्ट्री हुन्छ हैन। पहिला के हुन्छ त? Purchase account debit to accounts payable या ट्रेड पेएबल्स हैन, ट्रेड पेएबल्स हुन्छ। त्यसपछि तपाईको trade payable account debit to cash हुन्छ। So trade payable trade payable कट्छ, purchase account debit to cash हुन्छ। कुरा बुझ्नुभयो? यसको दुई स्टेपमा इन्ट्री हुन्छ हैन। फर्स्ट इन्ट्री के हुन्छ यसको? जस्तै उधारोमा पर्चेज गरेको छ भनेपछि के हुन्छ? सबैजना कन्सेप्ट क्लियर बुझ्नुहोस् है, क्वेसनमा मैले धेरै कन्सेप्टहरू बुझाउँछु। ओके, सो त्यही भएर किनकि जुन च्याप्टरमा सकेको हुँदैन क्वेसनसँग ठ्याक्क तपाईँको म्याच हुन्छ कि कन्सेप्ट है, ठ्याक्क तपाईँको दिमाग खोल्छ, जुन हामीले थ्योरिटिकल गर्दाखेरि त्यो भइरहेको हुँदैन। सो जब सिचुएसन आउँछ नि त्यो बेला तपाईँले मजाले बुझ्न सक्नुहुन्छ। सो फर्स्ट इन्ट्री के हुन्छ त? Purchase account debit to trade payable, trade payable account हैन। त्यसपछि जब क्यास पेमेन्ट गर्छ 2 number trade payable account debit to cash account 90,000 90,000, यहाँ पनि 90,000 90,000। ओके, सो यो त्यसपछि यसमा के हुन्छ त? ट्रेड पेएबल यता क्रेडिट भयो, ट्रेड पेएबल डेबिट भयो भनेपछि यो दुवै इन्ट्री कट्छ। सो अल्टिमेटली इन्ट्री भनेको purchase account debit to cash account भइहाल्छ। कुरा बुझ्नुभयो? यस है। त्यसपछि है कुनै पनि कन्फ्युजन भयो भने चाहिँ तपाईँले सोध्नु होला है, सर यो कसरी भयो, यो बुझेन भनेर हैन। So early settlement discount receive from supplier decrease purchase हैन, ए नम्बर। डिक्रिज सेल्स हुन्छ त यो हुँदैन हैन, इन्क्रिज ट्रेड पेएबल्स हुँदैन, इन्क्रिज ट्रेड रिसिभेबल्स यो हुँदैन है। त्यसपछि 8 नम्बर हेरौँ। 8 नम्बर पढ्नु सबैजनाले। A journal entry does not need to contain, 8 नम्बरलाई तपाईँहरूले भन्नुहोस्, पढेरै भन्नुहोस् के हुन्छ भनेर, या मै बुझाइदिन्छु, छोड्नुहोस्। 8 number, a journal entry does not need to contain A number the name of the ledger account to be debited हैन। A journal entry does not need to contain, के लेख्न जरुरी छैन जर्नल इन्ट्रीमा। So the name of the ledger account to be debited, ठिक छ, यो हुन्छ त अहिले हेरौँला। B number, the name of the ledger account to be credited, ठिक छ, यो पनि हेरौँला हैन। डेबिट क्रेडिट कुन हुन्छ लेजर एकाउन्टमा त्यो त जर्नल इन्ट्रीमा लेख्न पनि सकिन्छ हैन, लेखिन्छ। नारेसन्स यो पनि लेखिन्छ हैन। This account जस्तै cash account debit to sales account, purchase account debit to cash account, योहरू त लेखिन्छ हैन। त्यसपछि सी नम्बर नारेटिभ यो पनि लेखिन्छ, नारेसन लेखिन्छ कि पर्चेज गर्यो क्यासको, यो पनि लेखिन्छ। D number, the name of the source document from which the information was obtained, source document लेखिन्छ त त्यो लेख्नु पर्दैन हैन, कहाँबाट लिएको भनेर। यस, सो यो कन्टेन गर्नु पर्यो। Journal entry does not need to contain यो the name of the source document. हामीले जस्तै क्यासमा पे, जस्तै माथिकै जर्नल इन्ट्री हेर्नुहोस् न, purchase account debit to trade payables account गर्दाखेरि हामीले यहाँ नारेसन्स पनि लेख्छौँ हैन। भनेपछि being purchase made on credit, यो नारेसन्स लेख्नुपर्ने हुन्छ हामीले। यसमा जे डेबिटमा जान्छ त्यसको नाम पनि छ, जे क्रेडिटमा जान्छ त्यसको नाम पनि छ, नारेसन्स जे लेखेको छ त्यो पनि छ हैन। के छैन त? सोर्स डकुमेन्ट, यसको सोर्स डकुमेन्ट के हो त्यो छैन। सो त्यही भएर कुरा बुझ्नुभयो एकदम लजिकली डी नम्बर है। त्यसपछि 9 नम्बरको क्वेसन हेरौँ। When petty cash is topped up to the imprest amount, the credit entry is made to. Imprest amount भनेको याद छ? इम्प्रेस्ड अमाउन्ट भनेको जति हामीले फिक्स गरिदिएको छौँ पेटी क्यास, यदि फेरि खर्च भयो जति खर्च भएको छ त्यति इम्बर्स गरिदिने हैन। जस्तै 30,000 हामीले फिक्स गरिदिएको छौँ खर्च, ल यो पेटी क्यासको लागि निकालिदिन्छौँ। अब 30,000बाट 5,000 खर्च भयो एक महिनामा भनेपछि फेरि हामीले 30,000सम्म त्यो 5,000 थपेर पुर्याउनु पर्छ हैन। त्यो हो इम्प्रेस्ड अमाउन्ट। यस, थप गरेर यस एकदम सही। So 9 number, when petty cash is topped up to the imprest amount the credit entry is made to के हुन्छ? A number the petty cash book, trade receivable book, cash at bank account, trade payable account. कुन हुन्छ? कुन हुन्छ? 9 number the petty cash book, trade receivable. जस्तै यसले के भनेको छ, petty cash is topped up to imprest amount to the credit entry, हैन? जस्तै तपाईको पैसा घट्यो, त्यसपछि तपाईले फेरि पैसा थपिदिनु भयो, पेटी क्यासमा फेरि पैसा थपिदिनु भयो भनेपछि कुनको इन्ट्री तपाईले गर्नुहुन्छ? पेटी क्यास बुक इन्ट्री गर्नुहुन्छ कि ट्रेड रिसिभेबल अकाउन्ट गर्नुहुन्छ कि क्यास एट ब्याङ्क गर्नुहुन्छ, के गर्नुहुन्छ? यस, हामीले क्यासबाट फेरि पैसा तिर्दिन्छौँ भनेपछि क्यास एट ब्याङ्क गर्छौँ, हो कि होइन? Petty cash account debit to cash account गर्छौँ। Yes, petty cash account debit to cash account being petty cash reimbursed है। सो त्यही भएर पेटी क्यास बुक हुँदैन, ट्रेड रिसिभेबल हुँदैन, क्यास एट ब्याङ्क हुन्छ र त्यसपछि ट्रेड पेएबल पनि हुँदैन। यसको इन्ट्री के हुन्छ त? Petty cash account debit to cash at bank, हैन? Okay, so cash at bank. कुरा बुझ्नुभयो? ओके, त्यसपछि 10 नम्बर इन्डिभिजुअल क्रेडिट कस्टमर। तपाईहरुलाई जर्नल इन्ट्री बनाउन त समस्या हुँदैन नि, अब जर्नल इन्ट्री बनाउन त समस्या हुँदैन नि, कहिले पनि हुँदैन। ओके, धेरै राम्रो। हुँदैन भनेपछि ठिक छ, भयो भने चाहिँ कुनै दिन नत्र फेरि म क्लियर गरिदिन्छु है। ओके, तर तपाईहरु प्र्याक्टिस गर्नु होला। ओके, जुन क्वेसन हामीले दिन्छौँ नि त्यो तपाईहरुले प्र्याक्टिस गर्नु होला। यो एमसिक्यूहरू पनि एकचोटि सर हेर्नु होला, तर जुन थ्योरिटिकल क्वेसनहरू दिन्छौँ, सब्जेक्टिभ क्वेसनहरू, त्यो प्र्याक्टिस गर्नु होला। ओके, किनकि तपाईँको एमसिक्यूमा कति बेला हामीलाई लाग्छ फुल राइट छ हैन, सो त्यही भएर अब त्यो सब्जेक्टिभमा धेरै ध्यान दिँदैनौँ, 60% एमसिक्यू नै छ भनेर, तर सब्जेक्टिभमा फुल मार्क्स तपाईँको आउन सक्छ। ओके, सो बेस्ट ध्यान दिने भनेको तपाईँको सब्जेक्टिभमा हो हैन। एमसिक्यू गाह्रो पनि बनायो भने, धेरै कन्फ्युजिङ बनायो भने तपाईँको अब दिमाग नचल्यो भने एमसिक्यू मिस्टेक पनि हुनसक्छ, तर सब्जेक्टिभ तपाईँको राम्रो छ भनेपछि एमसिक्यूमा पनि राम्रो हुन्छ अटोमेटिकल्ली, किनकि सब्जेक्टिभ राम्रो छ, कन्सेप्ट राम्रो छ र सब्जेक्टिभ पनि तपाईँको राम्रो भइहाल्छ। ओके, सो त्यो कुरा। त्यसपछि 10 नम्बर हेरौँ, individual credit customer accounts are kept in which ledger हैन। इन्डिभिजुअल क्रेडिट कस्टमर छ भनेपछि कस्टमर छ है, क्रेडिट कस्टमर छ भनेपछि पैसा रिसिभ गर्नु छ कि दिनु छ? पैसा रिसिभ गर्नु छ कि दिनु छ? क्रेडिट कस्टमर छ, इन्डिभिजुअल क्रेडिट कस्टमर रिसिभ गर्नु छ कि दिनु छ? रिसिभ गर्नु छ हैन। भनेपछि individual credit customer accounts are kept in which ledger? कुन लेजरमा राखिन्छ त? पेएबल लेजरमा राखिन्छ। पैसा रिसिभ गर्नु छ, पेएबल लेजरमा राखिन्छ, यो त हुँदैन, यसमा त पे गर्ने बेला राख्ने हो। त्यसै बी नम्बर ट्रेड रिसिभेबल, यसमा राख्ने हो? ट्रेड रिसिभेबल यसमा राख्ने हो? होइन। यसमा ट्रेड रिसिभेबल भनेको के हो त? यो पुरै टोटल अकाउन्टलाई ट्रेड रिसिभेबल भन्छ। जस्तै इन्डिभिजुअल जति पनि छ नि यो सबैलाई जोडेर हामीले ट्रेड रिसिभेबलमा लग्छौँ, हो कि होइन? जस्तै रामसँग किनेको, रामलाई बेचेको छौँ, श्यामलाई बेचेको छौँ, हरिलाई, गीतालाई, सीतालाई हैन, मितालाई, सबैलाई जति पनिलाई बेचेको छौँ त्यो सबै टोटल गरेर मात्र हामीले ट्रेड रिसिभेबलमा राख्छौँ। ट्रेड रिसिभेबल भनेको के हो त? ओभरअल हाम्रो यति रिसिभ गर्न बाँकी छ, त्यही ट्रेड रिसिभेबल जाने भनेको एसेट्समा हो हैन। तर यो इन्डिभिजुअलको कुरा गर्दैछ, यहाँ इन्डिभिजुअलको कुरा गर्दैछ, इन्डिभिजुअल भनेको एकजनाको कुरा गर्दैछ। सो त्यही भएर यो इन्डिभिजुअलको हामीले कहाँ राख्छौँ त? रिसिभेबल लेजरमा राख्छौँ, हो कि होइन? यस, रिसिभेबल लेजरमा राख्छौँ। रिसिभेबल लेजर र पेएबल लेजरमा इन्डिभिजुअलको हिसाब गर्छौँ। हिजो पनि हामीले डिस्कसन गरेको, कोही एकजनासँग होइन, जस्तै पर्सनल अकाउन्टहरू हामीले खोल्छौँ के रिसिभेबल र पेएबल लेजरमा है। सो त्यही भएर रिसिभेबल लेजर है। ओके है, पर्सनल अकाउन्ट क्रिएटेड है। त्यसपछि यो भनेको टोटल हो, टोटल ब्यालेन्स, यो भनेको अल ओभरअल है। ओके, सो बुझिहाल्नुहुन्छ। त्यसपछि अगाडि हेरौँ मल्टिपल चोइस क्वेसन। अब यो तपाईँको क्वेसन ब्याङ्कको हो एमसिक्यूहरू है। सो यहाँ हेर्नुहोस्, 1 नम्बर पढ्नुहोस्, क्वेसन ब्याङ्कको एमसिक्यू हो यो, पढ्नुभयो? यहाँ हेर्नुहोस्, 1 number, what transaction is represented by the entries debit rent, credit landlord? Okay, what transaction is represented by the entries debit rent, credit landlord? A number, the receipt of rental incomes by the business. The receipt of rental income by the business. यसले के भनेको छ हेर्नुहोस् है। What transaction is represented by the entry debit rent, credit landlord? यसले के भनेको छ? डेबिटमा तपाईले रेन्ट राख्नुभयो, rent account debit to landlord account है। सो यो इन्ट्रीले के बताउँछ त तपाईलाई है? सो यो rent account debit to landlord account भनेको हामीले के भनेको? अक्रुड रेन्ट हो है। अक्रुड रेन्ट भनेको हामीले क्यास तिरेको छैनौँ। यदि क्यास जस्तै रेन्ट एकाउन्ट डेबिट छ भनेपछि त्यो एक्सपेन्सेस हो, रेन्ट त एसेट्स त होइन, एक्सपेन्सेस नै हो हैन, खर्च नै हो हाम्रो। यदि डेबिट साइडमा छ भनेपछि त्यो हाम्रो खर्च हो, यदि क्रेडिट साइडमा रेन्ट छ भनेपछि त्यो हाम्रो इन्कम हो हैन। Rent account debit to landlord account भनेछ भनेपछि यसको मिनिङ के हो त? ए हामीले खर्च चाहिँ उधार त्यो रेन्ट अक्रुड भइसक्यो, एक महिना हामीले बसिसकेको छौँ, तर उधारो त्यो पैसा चाहिँ दिएको छैन। सो त्यही भएर ल्यान्डलर्डको पर्सनल खाता हामीले खोलेको छौँ कि ए पे गर्नुपर्ने पैसा छ, हो कि होइन? यस है, यस, एक्सपेन्सेस दिनु छ, सही कुरो। सो त्यसपछि A number, the receipt of rental incomes by the business, यो हो त रिसिप्ट अफ रेन्टल इन्कम भएको हो? होइन, तपाईँले रेन्ट डेबिट छ भनेपछि एक्सपेन्सेस हो, सो एक्सपेन्सेस भएको होला होइन। सो यो त हुँदै होइन। B number, the issue of an invoice for rent to a tenant होइन, जसलाई तपाईँले भाडामा दिनुभएको छ त्यसलाई इन्भोइस इस्यु गरेको हो त? होइन, यो त होइन होइन, हामीले एक्सपेन्सेस तिरिरहेको छौँ होइन। C number, the receipt of an invoice for rent payables by the business, यो हो रेन्ट पे गर्नुपर्ने छ बिजनेसले, सो त्यसको हामीले बनाएको छौँ। यस यस सर, यही हो होइन। Yes, expenses, rent account debit to landlord account, यो भनेको rent expenses recorded. Okay, rent expenses recorded. So त्यही हो the receipt of invoice for rent payables by the business. ठिक छ, रेन्ट पेबल्स किन छ? त्यही भएर पेबल्स छ, त्यही भएर ल्यान्डलर्डलाई हामीले पर्सनल अकाउन्ट खोलेको छौँ। यदि rent account debit to cash account भएको भए के यो पेबल्स हुन्थ्यो त? Rent account debit to cash account भएको होइन, एक्सपेन्सेस छ, क्यासमा तिरिदिएको छौँ, सो त्यो यो हुन्थेन है। ओके, पेबल्स हुन्थेन, किनकि यहाँ ल्यान्डलर्ड लेखेको छ। सो त्यही भएर हामीले के बुझ्छौँ त? ए पर्सनल एकाउन्ट खोलेको छ भनेपछि यसलाई तिर्न बाँकी छ, हो कि होइन? यो पेबल अकाउन्टमा जान्छ। यस, पर्सनल अकाउन्ट खोलेको छ, यस, त्यही भएर यो पेबल अकाउन्टमा जान्छ। डी नम्बरमा के? The payment of rent by the business. Payment of rent by the business भनेको यो क्यासमा पेमेन्ट गरिसक्यो, यो हो त? यो होइन होइन, क्यासमा पेमेन्ट गरिसकेको भए यो हामीले राख्थ्यौँ, the payment of rent by the business होइन, यो भनेको क्यास पेमेन्ट गरेको भए राख्थ्यौँ है। तर यहाँ पेबल्स अकाउन्ट छ, सो किनकि यहाँ ल्यान्डलर्ड छ त्यही भएर यहाँ पेबल अकाउन्ट हुन्छ। ओके, कुरा बुझ्नुभयो? पेबल छ, सो त्यही भएर यहाँ ल्यान्डलर्ड छ है। त्यसपछि 2 नम्बर हेर्नुहोस् है सबैजना। 2 number, in double entry book keeping which of the following statement is true? Double entry book किपिङमा कुन स्टेटमेन्ट ट्रु छ भनेर भनेको छ। डबल इन्ट्री बुक किपिङ भनेको के हो त? एउटै ट्रान्जेक्सनको दुईटा ठाउँमा इम्प्याक्ट पर्छ। Okay, exact and equal and opposite impact पर्छ है, एउटै ट्रान्जेक्सनको दुई ठाउँमा पर्छ, त्यही त हो नि डबल इन्ट्री भनेको। So in double entry book keeping which of the following statement is true? कुन चाहिँ स्टेटमेन्ट ट्रु छ तपाईँ अनुसार भनेर भनेको छ। So A number, credit entries decreases होइन, credit entries decreases liabilities and increases income, यो हो त? क्रेडिट इन्ट्रीले लाइबिलिटिज डिक्रिज गर्छ अरे र इन्कम इन्क्रिज गर्छ अरे, हो? होइन। क्रेडिट इन्ट्रीले के गर्छ? लाइबिलिटिज पनि इन्क्रिज गर्छ र इन्कम पनि इन्क्रिज गर्छ, हो कि होइन? All income and liabilities are credit. So त्यही भएर यदि क्रेडिट इन्ट्री छ भनेपछि त्यसले लाइबिलिटीलाई पनि कि त लाइबिलिटिजलाई इन्क्रिज गर्छ कि त इन्कमलाई इन्क्रिज गर्छ। जस्तै सेल्स त्यो क्रेडिट भयो होइन, जस्तै कसैलाई पेएबल गर्नुपर्ने छ, तिर्नुपर्ने पैसा छ भनेपछि त्यो पनि पेएबल भयो, सो दुवै इन्क्रिज हुन्छ होइन। कसैलाई तिर्नु, जस्तै यही हेर्नुहोस् न, यो यसले यो rent account debit to landlord account भनेको यसले हामीलाई पेएबल्सलाई बढाएको छ, लाइबिलिटिजलाई बढाएको छ, सो त्यही भएर त यो ल्यान्डलर्ड छ नि होइन, यो लाइबिलिटिज बढेको छ। सो त्यही भएर ए त हुँदै होइन, credit entries decreases liabilities and increases income.
यसमा एउटा कुरा ठिक छ, यो इन्क्रिजेज इन्कम ठिक छ, क्रेडिटले इन्कमलाई इन्क्रिज गर्छ तर लाइबिलिटिजलाई पनि इन्क्रिज गर्छ, त्यही भएर यो डिक्रिज लाइबिलिटी छ, सो त्यही भएर यो गलत हुन्छ, यो हुँदैन है। बी नम्बर हेरौँ, डेबिट के अरे debit entry decreases income and increases assets, के यो हो? यो ट्रु हो? यो ट्रु हो कि होइन? डेबिट इन्ट्रीले तपाईँको इन्कमलाई डिक्रिज गर्छ र एसेट्सलाई इन्क्रिज गर्छ, हो। All expenses and losses are, all expenses losses are debit र एसेट्स पनि डेबिट हुन्छ, हो कि होइन? सो जति पनि एक्सपेन्सेस गर्नुहुन्छ के त्यसले इन्कमलाई डिक्रिज गर्छ? कुनै खर्च भयो इन्कमलाई डिक्रिज गर्छ? कुनै खर्च भयो इन्कमलाई डिक्रिज गर्छ कि गर्दैन? पहिला यो हेरौँ, डेबिट इन्ट्री डिक्रिजेज इन्कम, यो पोइन्ट ठिक छ कि छैन? डेबिट इन्ट्रीले इन्कमलाई यस ठिक छ होइन, इन्कमलाई डिक्रिज गर्छ, किनकि एक्सपेन्सेसहरू हामीले कहाँ रेकर्ड गर्छौँ त डेबिटमा, लसेसहरू कहाँ रेकर्ड गर्छौँ त डेबिटमा, भनेपछि लसेस एक्सपेन्सेसहरू डेबिटमा रेकर्ड गर्छौँ भनेपछि अभियसली त्यसले इन्कमलाई घटाउँछ। अर्को कुरा यो त ठिक छ, यो पोइन्ट इन्क्रिजेज एसेट्स अभियसली होइन, एसेट्सहरू भनेको के हो त डेबिट साइडमा हामीले लेख्छौँ, हो कि होइन? कुनै सामान किन्यो, ल्यान्ड किन्यो भनेपछि हामीले डेबिट साइडमा रेकर्ड गर्छौँ, भेहिकल किन्यो भनेपछि डेबिट साइडमा रेकर्ड गर्छौँ होइन। सो त्यही भएर यो टोटल ठिक छ, यो डेबिट इन्ट्री डिक्रिजेज इन्कम यो पनि ठिक छ, इन्क्रिजेज एसेट्स यो पनि ठिक छ। सो एउटा ट्रु स्टेटमेन्ट हामीले पायो है। अब फेरि अर्को स्टेटमेन्ट हेरौँ, के छ त? Credit entry decreases expenses and increases assets. Credit इन्ट्रीले decreases expenses यो त ठिक छ, तर इन्क्रिज एसेट्स चाहिँ यो चाहिँ हुँदैन, इन्क्रिज लाइबिलिटिज हुन्छ। सो त्यही भएर यो स्टेटमेन्ट गलत छ। Okay, D number, debit entry decreases expenses, debit इन्ट्रीले expenses त डिक्रिज गर्छ गर्दैन, एक्सपेन्सेसलाई इन्क्रिज गर्छ, हो कि होइन? जति पनि एक्सपेन्सेस छ त्यो डेबिट साइडमा राख्नुहुन्छ भनेपछि तपाईँको एक्सपेन्सेस बढ्यो भने डेबिट साइडमा राख्ने हो। सो त्यही कुरा डेबिट इन्ट्री डिक्रिजेज एक्सपेन्सेस यो त यहीँ गलत भइहाल्यो। इन्क्रिजेज एसेट्स एउटा एउटा ठिक छ, सबैमा एउटा एउटा ठिक छ, यसमा पनि एउटा ठिक छ, यसमा पनि एउटा ठिक छ, यसमा पनि एउटा ठिक छ, यसमा दुईटै ठिक छ। ओके, कुरा बुझ्नुभयो सबैजनाले? सो हरेक एन्सरलाई हामीले डिस्कसन गर्छौँ तपाईँको कन्सेप्ट क्लियर गर्नको लागि है। ओके, किनकि अब एउटै हेरेर तपाईँले फेरि अब टिक लगाइदिनु यो त ठिकै लागिरहेछ भनेर होइन, तर त्यो कन्फ्युजिङ पारामा फेरि इक्जाममा त्यति दिमाग चल्दैन नि त। सो अहिलेदेखि नै तपाईँको कन्सेप्ट क्लियर छ भने इक्जाममा कुनै पनि समस्या हुँदैन। 3 नम्बर हेरौँ, which of the following best describes a debit balance of NRS 2 lakh brought down on के अरे Tapadia account in Colonel books, A Kamal books भनेर भनेको छ। एकचोटि म फेरि पढिदिन्छु। Which of the following best describes होइन, यो मध्ये सबसे राम्रो कुन चाहिँले डिस्क्राइब गर्छ, बेस्ट डिस्क्राइब गर्छ? डेबिट ब्यालेन्स अफ NRS 3 lakh, 3 लाखको डेबिट ब्यालेन्स ब्रड डाउन होइन, अब नेक्स्ट मन्थमा ब्रड डाउन गर्यो भनेपछि नेक्स्ट मन्थ या नेक्स्ट इयरमा ब्रड डाउन गर्यो on Tapadia account in Kamal's book भनेर भनेको छ है। कमल्सको बुकमा तपडिया एकाउन्ट खुलेको छ, राम्ररी बुझ्नुहोस् है। कमल्सको बुक छ, बुक कसको छ त? यो कमलको बुक छ होइन, भन्नाले बिजनेस कसको छ त? कमलको बिजनेस छ होइन। कमलले कमलको बिजनेसमा कमलको बुक्समा चाहिँ कुन अकाउन्ट खोलेको छ त? तपडिया अकाउन्ट खोलेको छ है। कमलले पर्सनल अकाउन्ट एउटा खोलेको छ तपडिया अकाउन्ट। ओके, र यसले चाहिँ तपडिया अकाउन्ट खोलेर चाहिँ होइन के डेबिट ब्यालेन्स होइन, debit balance brought down to balance BD गरेर 3 लाखको गरेको छ। ओके, 3 लाखको गरेको छ। सो कुन चाहिँले बढी बेस्ट डिस्क्राइब गर्छ भनेर भनेको छ। ओके, सो ए नम्बर हेर्नुहोस्, Tapadia owes Kamal NRS 3 lakh, यो हो Tapadia owes Kamal NRS 3 lakh हो। तपडियाले कमललाई 3 लाख रुपियाँ तिर्न बाँकी छ, यो हो, हो पक्का पक्का यही हो, एक्ज्याक्टली यही हो है। सो तपडियाले कमललाई 3 लाख तिर्न बाँकी छ। सो त्यही भएर कमलले आफ्नो बुकमा चाहिँ तपडियाको अकाउन्ट खोलेको छ र डेबिट ब्यालेन्स 3 लाख रुपियाँ ब्यालेन्स ब्रोट डाउन गरेको छ। यस है। B number, Tapadia has paid Kamal RS 3 lakh, होइन यो त हुँदै होइन, पेड गरेपछि त्यो ब्यालेन्स त हुँदै हुन्थेन होइन, कि त पेबलमा जान्थ्यो त्यो होइन, क्रेडिटमा जान्थ्यो। हामीले के गर्छौँ त पेबलमा क्रेडिटमा जान्छ, रिसिभेबल भनेको डेबिटमा जान्छ। सो त्यही भएर यो रिसिभ गर्न पैसा छ नि त, यो रिसिभ गर्ने पैसा छ, डेबिट भनेको त होइन, डेबिट भनेको के हो त डेबिट साइडमा राखेको छ, डेबिट साइडमा राखेको छ भनेपछि All receivables are debit हैन। सो त्यही भएर रिसिभ गर्ने पैसा छ, सो त्यही भएर हामीले के भन्छौँ त ए हैन, डेटर्स अकाउन्ट हो नि त। तपडिया भनेको डेटर्स हो र कमलले डेबिट साइडमा रेकर्ड गरेको छ भने ए रिसिभ गर्ने पैसा छ, ट्रेड रिसिभेबल छ। ओके, सो त्यही भएर यो तपडियाले कमललाई तिर्न बाँकी छ 3 लाख रुपियाँ, त्यही भएर डेबिटमा गएको। रिसिभेबल डेबिटमा हुन्छ, पेबल्स भनेको क्रेडिटमा हुन्छ, किनकि पेबल्स भनेको लाइबिलिटिज हो, त्यो क्रेडिटमा जान्छ। रिसिभेबल्स भनेको एसेट्स हो, त्यो डेबिटमा जान्छ। ओके, त्यसरी बुझ्ने। B number Tapadia has paid Kamal होइन, यो होइन हैन। कमल ओज तपडिया एनआरएस होइन, यो होइन। पेबल्स भनेको क्रेडिटमा जान्थ्यो, यदि पेबल हुन्थ्यो भनेपछि क्रेडिटमा जान्थ्यो, क्रेडिट ब्यालेन्स देखाउँथ्यो। D number Kamal has paid Tapadia NRS 3 lakh होइन, यो हुँदै होइन। यो दुवै क्यास ट्रान्जेक्सनको कुरा गरेको छ, यो दुवै चाहिँ रिसिभेबल पेबलको कुरा गरेको छ। सो यहाँ डेबिट ब्यालेन्स छ, ए यहाँ डेबिट ब्यालेन्स छ होइन, 3 लाख भनेपछि रिसिभेबल्स अमाउन्ट हो यो। ओके, किनकि एसेट्स भनेको डेबिट र डेबिट साइडमा छ भनेपछि त्यो पक्कै रिसिभेबल हुन्छ है। सो ए नम्बर कुरा बुझ्नुभयो? यस यस, कुनै पनि नबुझ्यो भने चाहिँ सोध्नु होला है। Receivables is equal to assets A debit. Okay, यसरी बुझ्दा हुन्छ। त्यसपछि 4 number, Bhari goods paid an invoice from a credit supplier and took advantage of early settlement discount भनेर भनेको छ। एउटा भारी गुड्स छ हैन, जसले चाहिँ paid an invoice a credit supplier, credit supplier छ। सो क्रेडिट सप्लायर छ भनेपछि हामीले पेमेन्ट गर्नुपर्छ हैन। सो पेमेन्ट गर्नुपर्छ and took advantage of the early settlement discount. Early settlement discount भनेको त्यो सप्लायरले हामीलाई अप्सन दिएको छ कि यदि 10 दिनभित्र पेमेन्ट गर्नुभयो भने यति डिस्काउन्ट पाउनुहुन्छ, यदि 10 दिनभित्र पेमेन्ट गर्नु भएन फुल क्रेडिट पिरियड लिनुभयो भनेपछि तपाईँले फुल प्राइस पेमेन्ट गर्नुपर्ने हुन्छ। सो त्यही कुरा छ, Bhari goods paid an invoice from a credit supplier and took advantage of early settlement discount. यसले अर्ली सेटलमेन्ट डिस्काउन्टको एडभान्टेज चाहिँ लिइहाल्यो है। So when the invoice was received and recorded, Bhari goods did not expect to take the discount. अब भारी गुड्सले चाहिँ जुन बेला सामान बेचेको थियो नि त्यो बेला चाहिँ के एक्सपेक्ट गरेको थियो त होइन, यसले डिस्काउन्ट लिँदैन होला, यसले फुल क्रेडिट पिरियड लिन्छ होला, 10 दिनमा त यसले पे नै गर्न सक्दैन, बरु 30 दिनपछि यसले फुल पेमेन्ट गर्ला र 10 दिनमा यसले डिस्काउन्ट चाहिँ लिँदैन, फुल पेमेन्ट गर्नै सक्दैन 10 दिनमा हैन। सो डिस्काउन्ट लिएर, सो त्यही भएर त्यसले एक्सपेक्ट गरेको हुन्छ कि फुल पेमेन्ट गर्छ। सो भारीले के इन्ट्री गर्छ त? भारीले के इन्ट्री गर्छ? फुलको इन्ट्री गर्छ, हो कि होइन? पुरैको इन्ट्री गर्छ। So what is the correct journal entries to record the payment of the invoice? के को इन्भोइस रेकर्ड गर्यो होला त? Debit payables, credit purchase, credit cash at bank. कुन? यहाँ हेर्नुहोस् है, एकचोटि म फेरि तपाईँलाई क्वेसन बुझाइदिन्छु, तपाईँले इनकेस बुझ्नु भएको। Bhari goods paid an invoice for a credit supplier and took advantage of the early settlement discount. एउटा भारी गुड्स छ हैन, भारी गुड्स छ, यसले चाहिँ सामान किनेको छ है, सामान किनेको छ एउटा सप्लायरसँग। सो सप्लायरले चाहिँ के रेकर्ड गरेको थियो त? When the invoice was received and recorded, Bhari goods did not expect to take the discount. Okay, भारी गुड्सले आफैले चाहिँ म डिस्काउन्ट लिँदिनँ होला हैन, त्यो फुल पेमेन्ट गर्छु भनेर आफैले सोचेको थियो, एक्सपेक्ट गरेको थिएन कि म डिस्काउन्ट लिइहाल्छु, चाँडै पेमेन्ट गरेर डिस्काउन्ट लिइहाल्छु। सो त्यसको into what is the correct journal entries to record the payment of the invoice. अब डिस्काउन्ट लिइसक्यो, पेमेन्ट गरिसक्यो हैन, केही दिनमै पेमेन्ट गरिसक्यो, जब इन्ट्री गर्दाखेरि फुलको रेकर्ड गरेको थियो, अब पेमेन्ट गर्दाखेरि त्यो इन्ट्री काट्नु पर्यो हैन, जुन फुलको गरेको छ डिस्काउन्टवाला त हटाउनु पर्यो, क्यास डिस्काउन्ट। सो त्यही भएर डेबिट पेएबल्स हैन, credit purchase, credit cash at bank हैन, यो कति हुन्छ त? यो ए हुन्छ, यो payables account debit, payables account debit, credit purchase भनेको purchase account debit, purchase account debit, A credit छ, sorry, payables account payable, ए पख्नुहोस्, यो फर्स्ट इन्ट्री के हो त? डेबिटमा पेएबल छ, पेएबल अकाउन्ट डेबिट, क्रेडिटमा पर्चेज छ, so purchase account to cash at bank है। सो पर्चेज अकाउन्ट र क्यास एट ब्याङ्क भनेको क्रेडिटमा छ, पेएबल्स भनेको डेबिटमा छ। यो हुन्छ कि B number debit payables credit cash at bank कि यो हुन्छ है। त्यसपछि C number debit cash at bank account कि डेबिट पर्चेज अकाउन्ट कि क्रेडिट। यहाँ हेर्नु, सुरुमा के इन्ट्री गरेको थियो होला?
म तपाईँलाई भन्छु सुरुमा इन्ट्री के गरेको थियो हेर्नुहोस् है। जस्तै यसले डिस्काउन्ट लिन्छु भनेर एक्सपेक्ट गरेको थिएन, सो के इन्ट्री गर्यो होला त? Purchase account debit, first entry है, first entry at time of purchase के इन्ट्री गर्यो होला? फर्स्ट इन्ट्री पर्चेज गर्दाखेरि फुल पेमेन्ट गर्छु भनेर सोचेको छ, हो? पर्चेज गर्दाखेरि के फुल पेमेन्ट गर्छु भनेर सोचेको छ, हो कि होइन? पर्चेज गर्दाखेरि म डिस्काउन्ट लिँदिनँ, फुल पेमेन्ट गर्छु भनेर सोचेको छ, हो कि होइन? Come on come on come on come on, yes है। सो त्यही भएर किन सर? सो यहाँ हेर्नुहोस्, when the invoice was received and recorded, Bhari Goods did not expect to take the discount. Discount लिन्छु भनेर एक्सपेक्ट गरेको थिएन। र हामीले जब डिस्काउन्ट पढ्दाखेरि हामीले के भनेको थियौँ त? यदि एक्सपेक्ट गरेको छ डिस्काउन्ट लिन्छ, एक्सपेक्टेसन त्यस्तो छ भनेपछि सुरुमै नेट एमाउन्टको इन्ट्री राख्छ हैन। यदि पक्नुहोस् है, घाम आइरहेछ, म यो त्यो पर्दा लगाइदिन्छु। ओके, यहाँ हेर्नुहोस् है, सबैजना यतातिर हेर्नुहोस् है। सो हामीले डिस्काउन्टको बेला के कुरा गरेको थियौँ याद गर्नुहोस्, सम्झिनुहोस् है। हामीले यदि डिस्काउन्ट लिने बेला, यो ट्रेड डिस्काउन्ट त रेकर्डै हुँदैन, नेट एमाउन्ट रेकर्ड हुन्छ, तर क्यास डिस्काउन्टमा एक्सपेक्टेसनको कुरा हुन्छ। यदि हामीले अनुमान गरेको छौँ, एक्सपेक्ट गरेको छौँ, अपेक्षा गरेको छौँ कि हामीले डिस्काउन्ट लिन्छौँ भनेपछि नेट एमाउन्ट रेकर्ड गर्छौँ इन्ट्रीमा। यदि हामीले एक्सपेक्ट गर्छौँ कि होइन हामीले डिस्काउन्ट लिँदैनौँ, फुल एमाउन्ट पेमेन्ट गर्छौँ होइन, फुल क्रेडिट पिरियड पछि भनेपछि त्यो बेला हामीले फुलको इन्ट्री राख्छौँ। सो त्यही भएर यहाँ के छ, यसमा के छ हेर्नुहोस् है। यसमा के भनेको छ, Bhari Goods did not expect to take discount. यसले डिस्काउन्ट लिन्छु भनेर एक्सपेक्ट गरेको थिएन भनेपछि फर्स्ट इन्ट्री के यसले के रेकर्ड गर्यो होला त? Purchase account debit to trade payables account, फुलको गरेको होला, हो, फुल अमाउन्ट यही हो। फर्स्ट इन्ट्री यसले यही गरेको होला। Come on everybody, first entry त यही गरेको होला नि त। Purchase account debit to trade payables account, first entry, yes. अब यसले के गर्यो त? Bhari Goods paid an invoice for a credit supplier and took advantage of the early discount है। ठ्याक्क उल्टो दिएको छ क्या तपाईँलाई। अब यसले डिस्काउन्ट लियो है, एडभान्टेज लियो, डिस्काउन्ट जुन पाइरहेको थियो नि त्यसको एडभान्टेज लियो, केही दिनभित्रै पेमेन्ट गरिदियो भनेपछि जुन यो पर्चेज फुल इन्ट्री गरेको थियो, पुरै पैसा रेकर्ड गरेको थियो, यो घटाउनु पर्छ, केही पैसा घटाउनु पर्छ, किनकि पर्चेजमा त नेट एमाउन्ट जुन टोटल पेमेन्ट गरेको छ त्यति मात्र पर्चेजमा राख्न पायो। यसमा त पुरै 1 लाखको 1 लाख, मानौ 1 लाखको पर्चेज सुरुमा थियो, यदि 10% डिस्काउन्ट गरेर 90,000 मात्र पर्थ्यो होला। सो सुरुमा रेकर्ड गर्दाखेरि पुरै 1 लाख रेकर्ड गरेको होला, हो कि होइन? सुरुमा रेकर्ड गर्दाखेरि फुल रेकर्ड गरेको होला, पुरै 1 लाख रेकर्ड गरेको होला होइन, पुरै 1 लाख रेकर्ड गरेको होला। तर अब त 90,000 मात्र पेमेन्ट गर्यो होइन, 10% after taking 10% discount, now took advantage of discount at 10%, at the rate 10% भनेपछि पेमेन्ट भनेको पेड पेमेन्ट मेड 90,000, 90,000 मात्र पेमेन्ट गर्यो, यस यस है। सो त्यही भएर पर्चेज त अब कतिमा रेकर्ड गर्नुहुन्छ? 90,000को मात्र पर्चेज रेकर्ड गर्नुहुन्छ नि, किनकि 1 लाखको सुरुमै रेकर्ड गरिसक्नु भएको छ, तर अब पर्चेज 90,000को मात्र रेकर्ड गर्नु छ, किनकि यति मात्र क्यास पेमेन्ट गर्नुभएको छ। सो पर्चेज के क्रेडिटमा जान्छ 10,000 क्यान्सल गर्नको लागि 1 लाख रेकर्ड गरेको छौँ डेबिटमा, 90,000 मात्र ल्याउनु छ। सो भनेपछि 10,000को क्रेडिट पर्चेजै रेकर्ड गरिदियो भने के 10,000 आफै घटिहाल्यो, डेबिटमा 90,000 मात्र बाँकी बस्यो।
डेबिटमा 90,000 के मात्र बाँकी बस्यो, यस है, यस क्रेडिटमा, एकदम सही है। सो त्यही भएर यसको इन्ट्री के हुन्छ त? अब जति पनि पेमेन्ट गरेको छ ट्रेड पेएबल्स हैन, ट्रेड पेएबल्स भनेको ट्रेड पेएबल्सको एकाउन्ट 1 लाखको इन्ट्री गरेको थियौँ, यसको 1 लाख नै डेबिटमा जान्छ। Trade payables account debit, second entry है, ट्रेड पेएबल्स अकाउन्ट डेबिट, किनकि पुरै 1 लाख रेकर्ड गरेको थियौँ हामीले, यो 1 लाख नै हुन्छ। ट्रेड पेएबल्स त पुरै क्यान्सल गर्नुपर्छ। टु पर्चेज अकाउन्ट 10,000, टु क्यास अकाउन्ट 90,000। के यो इन्ट्री हुन्छ? सेकेन्डको इन्ट्री यस है। सो अब तपाईहरुले बुझ्नुहुन्छ। सो ए नम्बर हेर्नुहोस्, डेबिटमा पेएबल्स, ट्रेड पेएबल्स भनेको डेबिट छ, क्रेडिटमा पर्चेज, क्रेडिटमा पर्चेज 10,000, क्रेडिटमा क्यास एट ब्याङ्क, क्रेडिटमा क्यास एट ब्याङ्क हो कि होइन? सेकेन्ड इन्ट्री यही गर्छौँ पेमेन्ट गर्ने बेला, पेमेन्ट गर्ने बेला सेकेन्ड इन्ट्री यही गर्छौँ। कम अन एभ्रीबडी, यस है। सो अब क्लियर भयो हैन, यसमा कन्फ्युजन हुन्थ्यो होला हैन। सो पहिलो इन्ट्री हामीले हेऱ्यौँ, सेकेन्ड इन्ट्री यो गर्छौँ भनेर। जब तपाईँको लजिक ठिक छ भनेपछि इन्ट्री पनि ठिक हुन्छ है, नत्र धेरैले यो क्वेसनमा एन्सर गलत लेखिदिन सक्छ। ओके, कन्फ्युजन भइहाल्छ के भनेको के भनेको भनेर। सो बिस्तारै क्वेसन पढ्नुभयो भने बुझिहाल्नुहुन्छ है। यस, एकदम सेटलमेन्टलाई हेर्नु पर्यो, पेमेन्ट गर्ने बेला के इन्ट्री छ त्यो हेर्नु पर्यो। कुरा बुझ्नुभयो? यदि कुनै क्वेसनमा तपाईँलाई गाह्रो भयो भनेपछि ए पहिलो हामीले के रेकर्ड गर्थ्यौँ त्यसपछि हामीले के रेकर्ड गर्नुपर्छ, यसरी तपाईँले जर्नल इन्ट्री बनाएर पनि तपाईँले एन्सर लेख्न सक्नुहुन्छ। ओके, रफ पेपर त तपाईँले हैन लास्ट पेपरलाई कि रफ बनाउनु होला कि त रफ पेपर तपाईँले पाइहाल्नुहुन्छ। सो तपाईँले यसरी बनाएर तपाईँको इन्ट्री रेकर्ड गर्नु होला। कुरा बुझ्नुभयो? गलत नगर्ने हैन, आफ्नो यो तुक्का जय माता दी जय माता दी गरेर त्यसरी एन्सर नगर्नु होला। ओके है, त्यस्तोमा लक ठिक छ, माताजीले काम गर्यो भनेपछि ठिक हुन्छ, नत्र फेरि बेठिक भइहाल्छ। ओके है, सो त्यही कुरा हो। बी नम्बर अब डेबिट पेबल्स, यो बी नम्बर त हेर्नै पर्दैन है। ओके, यही इन्ट्री माथिमै छ भनेपछि यो भइहाल्छ। कुरा बुझ्नुभयो सबैजनाले हैन? कुनै पनि कन्फ्युजन छ यसमा? छैन, धेरै राम्रो है। कन्फ्युजन भयो भने चाहिँ सोधिहाल्नु होला है, कन्फ्युजन नराख्नु होला। धेरै कन्सेप्टहरू क्लियर भइरहेको छ क्वेसनसँगै। जुन कन्सेप्ट हामीलाई आइडिया नै थिएन च्याप्टर गर्दाखेरि, जुन कन्सेप्ट क्वेसनहरूसँग कन्सेप्ट क्लियर भइरहेछ कि होइन, यो कन्सेप्ट त पहिल्यै क्लियर थियो भनेर छ। ओके, यस क्वेसनहरूसँग गर्दाखेरि झन् कन्सेप्टहरू क्लियर हुन्छ। यस, सो 5 नम्बर हेरौँ। The product has opening trade payables of NRS 2,41,830 हैन। Product has opening trade payables कति छ त? ओपनिङ ट्रेड पेएबल्स भनेको यति तिर्नुपर्ने पैसा छ, 2,41,830 रुपियाँ तिर्नुपर्ने पैसा छ। Opening trade payables, opening balance छ यो है। ओके, यस, बिडी छ एकदम। त्यसपछि and closing trade payables of NRS 3,46,550 र क्लोजिङ ट्रेड पेएबल्स भनेको कति छ त? सिडी ब्यालेन्स भनेको 3,46,550, ठिक छ। Purchase for the period total 25,41,920 हैन, NRS 3,15,900 relating to cash purchase भनेर भनेको छ है। पर्चेज पुरै वर्षमा कति गर्यो त? 25,41,920 रुपियाँको टोटल पर्चेज गर्यो त्यो पुरै वर्षमा, र जुन मध्ये 3,15,900 रुपियाँको क्यास पर्चेज गरेको छ भनेर भन्दैछ। ओके है, so total payment recorded in the payables ledger for the period where total payables कति रेकर्ड गर्छ त्यो कुरा तपाईलाई सोध्दैछ है। Total payment recorded in the payables ledger for the period where है, कति पेमेन्ट तपाईले गर्नु भएको छ। ओके, सो त्यो कुरा सोध्दैछ। सो यसको लागि हामीले एउटा लेजर एकाउन्ट बनाइहालौँ। जस्तै यो लेजर एकाउन्ट छ हैन, यो पेबल्सको लेजर एकाउन्ट छ, यो डेबिट साइड भइहाल्यो, यो क्रेडिट साइड भइहाल्यो, यो ट्रेड पेएबल्स हैन, ट्रेड पेएबल्स हैन। त्यसपछि टु ब्यालेन्स बिडी कति थियो? टु बिडी सुरुमा ओपनिङ ब्यालेन्स कति थियो?
2,41,000, 2,41,000, यस। डेबिटमा हुन्छ कि क्रेडिटमा हुन्छ? 2,41,830 डेबिटमा कि क्रेडिटमा? क्रेडिटमा। किन? किनकि पेबल्स छ। पेबल्स भनेको के हो? लाइबिलिटिज हो। लाइबिलिटिज भनेको क्रेडिटमा हुन्छ, हो कि होइन? कन्फ्युज गर्नको लागि मैले डेबिट साइड राख्दै थिएँ। ओके, सो बाई बिडी कुरा बुझ्नुभयो? पेबल्स भनेको के हो त? लाइबिलिटिज हो। लाइबिलिटिज भनेको कहाँ जान्छ त? क्रेडिट साइडमा जान्छ। सो यसरी सोच्नु होला। ओके, सो यसरी सोच्यो भने मिस्टेक चाहिँ हुँदैन। ओके, त्यसरी सो रट्यो भने फेरि मिस्टेक भइहाल्छ होइन? यो यता आउनुपर्छ, पेबल्सको ब्यालेन्स क्रेडिटमा आउनुपर्छ, त्यसरी रट्यो भने हुँदैन। पेबल्स भनेको के हो? तिर्नुपर्ने पैसा। तिर्नुपर्ने पैसा भनेको लाइबिलिटिज हो, लाइबिलिटिज भनेको क्रेडिट हुन्छ। ओके, त्यसरी बाई बिडी कति छ? 2,41,830 रुपिज यो छ by balance BD. To CD कति छ? अब सिडी क्यारी डाउन भनेको त डेबिटमा आउँछ। टु सिडी कति छ? 3,48,550 होइन, 3,46,000। सो 3,46,000, 3,46,550। यो भनेको अन्तिमको ब्यालेन्स हो, यो भनेको ओपनिङ ब्यालेन्स हो, यो भनेको अन्तिमको ब्यालेन्स हो है। र बिचमा पर्चेज कति गरेको छ त? 25,41,920 रुपियाँको पर्चेज गरेको छ होइन, पर्चेज। यस, त्यो मध्ये क्यास पर्चेज भनेको 3,15,900 को गरेको छ भनेपछि बाँकीको क्रेडिट पर्चेज गरेको होला, बाँकीको के क्रेडिट पर्चेज गरेको होला? यस, भनेपछि क्रेडिट पर्चेज गरेको छ भनेपछि त्यो पनि पेएबल्स हो होइन, त्यो पनि पेएबल्स हो भनेपछि त्यो क्रेडिटमा जान्छ होइन। सो बाई पर्चेज कतिको गर्यो होला त? क्रेडिट पर्चेज भनेको 25,41,920 रुपियाँ माइनस 3,15,900 रुपियाँ कति आउँछ? कति? 22,26,020 रुपियाँ, 22,26,020 रुपियाँ। ओके, सो यतिको क्रेडिट पर्चेज गरेको छ। यहाँ हेर्नुहोस्, अब ध्यान दिनुहोस् है, यति तपाईँको सुरुमा तिर्नुपर्ने पैसा बाँकी थियो, यतिको तपाईँले क्रेडिट पर्चेज गर्नुभएको छ, लास्टमा तपाईँको तिर्नुपर्ने पैसा यति बाँच्यो भनेपछि बाँकीको के पेमेन्ट गरिदिनु भयो होला? टोटल कति छ? टोटल गर्नुहोस् त, टोटल कति आइरहेको छ? टोटल गर्नुहोस्, 2,41,830 प्लस 22,26,020, 24,67,000, 24,67,850, 850 रुपियाँ। टोटल तिर्नुपर्ने पैसा 24,67,850 रुपियाँ हुनुपर्ने यदि केही पैसा पनि पेमेन्ट नगरेको भए। तर तपाईँको बाँकी कति छ त? अब क्लोजिङ ब्यालेन्स हेर्दाखेरि 3,46,550 रुपियाँ मात्रै बाँकी छ भनेपछि योबाट यति मात्र बाँकी छ भनेपछि बाँकीको के पेमेन्ट गरिदिनु भयो होला? बाँकीको के पेमेन्ट गरिदिनु भयो होला? हो, बाँकीको पेमेन्ट गरिदिनु भयो होला। सो पेमेन्ट कति भयो होला त? To cash at bank, cash at bank कति भयो होला? कति क्यालकुलेट गर्नुहोस् त, 24,67,850 माइनस 3,46,550, 21,21,300, 21,21,300। ओके, सो यो ओके 21 एकैछिन है। सो तपाईँको यो माथिको ब्यालेन्स भइहाल्छ होइन, 21,21,300, एकैछिन है। ओके है, कल आएको थियो, सो ठिकै छ।
सो कुरा बुझ्नुभयो, 21,21,300 सबसे टप वाला एन्सर छ। कसरी निकाल्ने बुझ्नुभयो? लेजर एउटा सानो बनाइहाल्ने र यति पैसा तिर्न बाँकी छ क्रेडिटर्स भनेपछि त्यो क्रेडिट साइडमा गइहाल्छ, तिर्नुपर्ने पैसा उधारो लिएको पैसा क्रेडिट साइडमा जान्छ, जुन पैसा तिरिसकेको छ त्यो डेबिट साइडमा जान्छ। किनकि all expenses and losses are debit, so जुन ती क्यास पेमेन्ट गरिसकेको छौँ त्यो भनेको डेबिट साइडमा जान्छ। ओके, सो यसरी बुझ्नु होला। सो 21,21,300 भयो। ओके, क्वेसन बुझ्नुभयो मजाले? लेजर बनाएर हैन, डाइरेक्टली लेजर पनि बनाउन सक्नुहुन्छ यदि त्यस्तो, नत्र यसमा तपाईँले फेरि हिसाब गर्नुभयो भने कति भयो, यसरी डाइरेक्टली क्यालकुलेटरले पनि गर्न मिल्छ। क्यालकुलेटरले कसरी गर्न मिल्छ हेर्नुहोस् है सबैजना। क्यालकुलेटरले 2,41,830 रुपियाँ ओपनिङ ब्यालेन्स थियो हैन, र त्यसपछि हामीले ओपनिङ ब्यालेन्स भन्नाले तिर्नुपर्ने पैसा छ भनेपछि त्यो क्रेडिट साइडमा जान्छ हैन। तिर्नुपर्ने पैसा कति छ त 2,41,830। टोटल पर्चेज कति गरेको छौँ 25,41,920 भनेपछि, र त्यो मध्ये क्यास पर्चेज यति छ भनेपछि क्रेडिट पर्चेज बाँकीको ब्यालेन्स होला। सो क्यालकुलेटरमा तपाईँले 25,41,920 माइनस तपाईँको 3,15,900 रुपियाँ गर्यो भने कति 22,26,020 रुपियाँ आउँछ हैन। 22,26,020, 22,26,020 रुपियाँ आएपछि यो टोटल तपाईँले पेमेन्ट गर्नु पर्यो हैन। यो यतिको पर्चेज गर्नु भएको छ, प्लस ओपनिङ कति तिर्नु बाँकी छ 2,41,830 रुपियाँ, टोटल जोडिदियो भने 24,67,850 रुपियाँ तिर्न बाँकी छ हैन। अब यो मध्ये क्लोजिङ ब्यालेन्स मात्र कति बाँकी छ त 3,46,550। सो माइनस 3,46,550 रुपियाँ गरिदियो भने पेमेन्ट कति गरेको होला त दुई लाख के अरे 21,21,300 रुपियाँ पेमेन्ट गरिदिएको होला। ओके, सो त्यसरी क्यालकुलेटरमा गर्न मिल्छ यदि कन्सेप्ट क्लियर छ भनेपछि। Yes, opening plus purchase minus closing गरेर एकदम सही है। सो 6 नम्बर यो हेर्नुहोस् कतिवटा क्वेसन छ। ओके, एमसिक्यू सकाइहालौँ, बाँकी क्वेसन हामीले भोलि गरौँला हैन। जुन सब्जेक्टिभ क्वेसन छ त्यो चाहिँ भोलि गरौँला है, जुन छ आज एमसिक्यू सकाइहालौँ। 6 नम्बर हेर्नुहोस्, 6 नम्बर पढ्नुहोस् सबैजनाले, हेर्नुहोस्। What is the correct double entry to record an invoice raised to a credit customer? Credit customer छ भनेपछि हामीले बेचेको होला यसलाई हैन। Who is not expected to take advantage of an early settlement discount है। क्रेडिट कस्टमर छ, हामीले के एक्सपेक्ट गरेको छौँ त्यसले अर्ली डिस्काउन्ट लिँदैन भनेर, भनेपछि के फुल अमाउन्ट रेकर्ड गर्छौँ हामीले? Yes sir, full amount record गर्छौँ। सो त्यसको इन्ट्री के गर्छौँ त? What is the correct double entry to record invoice raise to a credit customer who is not expected to take advantage of early settlement discount भनेपछि फुल इन्ट्री गर्छौँ। फुल इन्ट्री गर्दाखेरि हामीले एउटा मात्र इन्ट्री के गर्छौँ त सेल गरेको छ हैन। सो त्यही भएर के छ त रिसिभेबल, रिसिभ गर्न बाँकी छ। सो त्यही भएर रिसिभेबल हैन, यदि क्यास आएको भए cash account debit to sales हुन्थ्यो, नत्र हामीले सेल क्रेडिटमा सेल गरेको छौँ भनेपछि receivable account debit to sale account, के यही गर्छौँ सेल एकाउन्ट र रेभेन्यू अकाउन्ट हैन। यस है। सो त्यही भएर ए नम्बर के छ डेबिट रेभेन्यू क्रेडिट रिसिभेबल, यो हुन्छ त? डेबिटमा रेभेन्यू हुन्छ? हुँदै हुँदैन। रेभेन्यू भनेको सेल्स हो हैन, सेल्स भनेको क्रेडिटमा जान्छ हैन। सो यो हुँदैन। ओहो, त्यसपछि बी नम्बर हेर्नुहोस् है। B number debit payables credit receivable. अरे पेएबल्स कहाँबाट आयो हैन, कस्टमर छ रिसिभ गर्ने पैसा छ, पेएबल्स कहाँबाट आयो? C number debit receivables credit revenue, यो हुन्छ? हो सर, यो हुन्छ हैन। हामीले के गर्छौँ त trade receivable र receivables, receivable account debit to sales हैन, भनेपछि सेल्स भनेको रेभेन्यू हो। सो यो भइहाल्छ डेबिट रिसिभेबल्स क्रेडिट रेभेन्यू है, यो इन्ट्री ठिक छ। डेबिट रेभेन्यू क्रेडिट पेएबल्स, अरे पेएबल्स फेरि कहाँबाट आइहाल्यो? कस्टमर छ यहाँ, कस्टमर छ भने पेएबल कहाँ हुन्छ? पेएबल जहाँ हेर्नु होला त्यहीँ काटिदिनु होला है, जहाँ पेएबल त्यहीँ काटिदिने। ओके ओके, त्यसो भए 7 नम्बर हेर्नुहोस्। 7 number which of the following could be a debit entry in the payables account भनेर भनेको छ। पेएबल्स अकाउन्टमा डेबिट इन्ट्री कुन हुन सक्छ? So A number output VAT. Output VAT भनेको के हो त? आउटपुट भ्याट हिजो हामीले डिस्कसन गरेको थियौँ, input VAT output VAT. Output VAT भनेको कुन हो? सेल्स गर्दाखेरि, यस सेल्स गर्दाखेरि जुन पैसा हामीले कलेक्ट गर्छौँ त्यो भनेको आउटपुट। पर्चेस गर्दाखेरि जुन पैसा हामीले तिर्छौँ त्यो भनेको इनपुट। इनपुट भ्याटको क्रेडिट पाउँछ। इनपुट भ्याटको कन्सेप्ट के बुझ्ने भनेपछि लजिक के बुझ्ने, इनपुट भ्याटको क्रेडिट पाउँछ किन? किनकि त्यो पैसा हामीले तिरेको छौँ पर्चेस गर्दाखेरि, त्यही भएर त्यो भ्याट हामीले अरूसँग कलेक्ट गर्छौँ। आउटपुट भ्याटसँग सेल्स गर्दाखेरि अरूले तिरेको छ, सो त्यसलाई आउटपुट भ्याट। आउटपुट गर्दाखेरि हामीले पठाउँदाखेरि जुन भ्याट कलेक्ट गरेको छौँ त्यसलाई आउटपुट भ्याट भन्छ। ओके, त्यति हो। So which of the following could be debit entry in the payables account? Payables अकाउन्टमा debit entry कुन हुन सक्छ? आउटपुट भ्याटको हुन सक्छ कि क्यास पर्चेस टोटल हुन सक्छ कि पेमेन्ट मेड टु सप्लायर हुन सक्छ कि early settlement discount given to customer हुन सक्छ? पेएबल अकाउन्टमा डेबिट इन्ट्री कुन हुन सक्छ? पेएबल अकाउन्टमा डेबिट इन्ट्री, पेएबल्स अकाउन्टमा डेबिट इन्ट्री। भर्खरै अघि हामीले पेएबल्स अकाउन्ट बनाएको, यो हेर्नुहोस् त, पेएबल्स अकाउन्ट डेबिट इन्ट्रीमा के छ? क्यास छ, हो कि होइन? पेमेन्ट गरेको छौँ, यो डेबिट इन्ट्रीमा छ, हो कि होइन? So yes, so debit entry भ्याटको entry हुन्छ त? होइन, भ्याटको इन्ट्री हुँदैन। क्रेडिट पर्चेसको इन्ट्री हुन्छ त? अरे ए सरी, क्यास पर्चेसको इन्ट्री हुन्छ त? अरे पेएबल्स अकाउन्टमा क्यास पर्चेसको किन गर्छौँ हामीले, होइन? पेएबल्स अकाउन्टमा क्यास पर्चेसको किन इन्ट्री गर्छौँ? त्यो पनि गर्दैनौँ। Payment made to suppliers, yes, क्रेडिटमा जुन सामान हामीले किनेको छौँ त्यो त अब त्यसलाई पेमेन्ट गरिसकेपछि होइन, त्यसको इन्ट्री के हुन्छ त? डेबिट साइडमै हुन्छ होइन, पेमेन्ट गरिसकेको छौँ। So payables made to suppliers, yes, okay. D number, early settlement discount given to customer, अरे यो हुँदैन है। सी नम्बर, 8 नम्बर, 8 नम्बर हेर्नुहोस्, यो लास्ट क्वेसन आज गर्छौँ, त्यसपछि अरू सब्जेक्टिभ क्वेसन छ त्यो भोलि गर्छौँ। A payment has been received from a credit customer, credit customer छ है, ओके, पेमेन्ट रिसिभ भएको छ। A payment has been received from a credit customer in settlement of an invoice. A payment has been received from a credit customer in settlement of an invoice, होइन, इन्भोइसको सेटलमेन्टमा तपाईँले पेमेन्ट रिसिभ गर्नुभएको छ क्रेडिट कस्टमरबाट, कस्टमर छ, पेमेन्ट रिसिभ गर्नुभएको छ, पैसा आएको छ। So the customer was expected to take advantage of an early settlement discount offered है। अब कस्टमरले चाहिँ हामीले के एक्सपेक्ट गरेको थियौँ त्यसले चाहिँ डिस्काउन्ट लिन्छ होला होइन, सो त्यही भएर हामीले नेट अमाउन्टको रेकर्ड गरेको होला है। अब however payment was not made within the required timeline होइन, and the discount was not taken. तर पेमेन्ट टाइममा गरेन, डिस्काउन्ट लिएन भनेपछि फुल पेमेन्ट गर्यो होला त्यो कस्टमरले होइन, यस सर, फुल पेमेन्ट गर्यो होला है। अब फेरि म भन्दैछु, क्रेडिट सप्लाई या क्रेडिटमा बेच्दाखेरि एक्सपेक्टेसन होइन, ट्रेडमा त रेकर्डै हुँदैन, तर यता क्यास डिस्काउन्ट दिँदाखेरि चाहिँ एक्सपेक्टेसन छ कि तिनीहरूले डिस्काउन्ट लिन्छ, सो त्यही भएर नेट एमाउन्ट हामीले रेकर्ड गर्छौँ। यदि एक्सपेक्टेसन छैन कि तिनीहरूले डिस्काउन्ट लिन्छ भनेपछि फुल अमाउन्ट रेकर्ड गर्छौँ। यहाँ एक्सपेक्टेसन थियो कि तिनीहरूले डिस्काउन्ट लिन्छ भनेर नेट एमाउन्ट हामीले रेकर्ड गऱ्यौँ होला है। सो त्यही भएर the correct double entry to record the receipt of funds from the customer in full settlement of the invoices के हुन्छ त करेक्ट इन्ट्री है। सो फुल सेटलमेन्ट गरिसकेको छ, अब फुल पैसा पेमेन्ट गरेको छ, फुल पैसा पेमेन्ट गरेको छ भनेपछि इन्ट्री के हुन्छ त? फुल पैसा पेमेन्ट गरेको छ भनेपछि इन्ट्री के हुन्छ त? A debit cash at bank, cash credit receivables, credit revenue, कुन हुन्छ? ए नम्बर डेबिट, डेबिट के अरे कहाँ गयो, यहाँ छ, A debit cash at bank होइन। जब फुल पैसा पेमेन्ट गरिसकेपछि तपाईँले म इन्ट्री लेखेर देखाइदिन्छु। यसले सुरुमा एक्सपेक्ट गरेको थियो होइन, एक्सपेक्टेड टु टेक डिस्काउन्ट भनेर भनेको छ। सो यसको इन्ट्री के हुन्छ त? डिस्काउन्ट एक्सपेक्ट गरेको छ भनेपछि तपाईँको यो pay receivables account debit to sales होइन, यो हुन्छ। अब यसले फुल पेमेन्ट गरिदियो होइन, भनेपछि के हुन्छ त? सेल्समा पनि बढ्छ होइन, सेल्स हामीले मिलाएर डिस्काउन्ट गरेर नेट राखेको होला, तर यसले फुल पेमेन्ट गर्यो। पहिला मानव सेल्स 90,000 मात्र राखेको होला होइन, रिसिभेबल्समा पनि 90,000 मात्र राखेको होला, तर यसले पुरै 1 लाख पेमेन्ट गरिदियो भनेपछि टु सेल्स अझ 10,000 बढ्छ होइन, क्यास पुरै 1 लाख आउँछ होइन, र टु रिसिभेबल्स 90,000, टु रिसिभेबल्स 90,000, टु सेल्स 10,000 हैन, र क्यासमा पुरै 1 लाख हो कि होइन? यो इन्ट्री हुन्छ, यसरी यही हुन्छ। सो डेबिटमा क्यास एट ब्याङ्क यो पुरै 1 लाखको इन्ट्री हुन्छ, क्रेडिटमा रिसिभेबल्स हुन्छ हैन, रिसिभेबल्स 90,000 को जुन सुरुमा डेबिट गरेको थियौँ, र क्रेडिटमा रेभेन्यू पनि हुन्छ, टु सेल्स 10,000 पनि हुन्छ हो। यही हुन्छ सेकेन्ड इन्ट्री भनेको अघि जस्तै हैन, त्यही इन्ट्री। सो यही हुन्छ, यसरी यही हुन्छ, अरू कुनै पनि हुँदैन, तपाईले चेक गर्न सक्नुहुन्छ हैन, लजिक मैले बुझाइदिएँ। ओके, सो यो नम्बर हुन्छ। बाँकी क्लास हैन, ओके, यो तपाईको होमवर्क भयो, एकचोटि यो होमवर्क गर्नु होला, भोलि हामीले गर्छौँ यहाँबाट चाहिँ। ओके, ठिक छ। ओके, यो फर्स्ट इन्ट्री हो। सो आजको लागि यति नै गरौँ है त, बाँकी क्लास भोलि गरौँला है। ओके, बुझ्नुभयो मजाले? मजाले बुझ्नुभयो, कन्सेप्टहरू धेरै क्लियर भयो च्याप्टरको? यस, ओके है, ठिक छ। क्वेसनहरूसँग धेरै कन्सेप्ट क्लियर हुन्छ। ओके, हस्, good day everybody, see you tomorrow है त।